यो चाहिँ यसो जीवजन्तु नि आएर बसोस्, मान्छे नि बसोस् भनेरै हो।
होइन, युगल जोडी पनि आउँछ।
बस्नु त दाइ, बस्नु त, बस्नु न।
अब त्यसो यहाँ नबसौँ, मलाई फेरि मलाई हात्ती भन्छ। ठिकै छ, जीवजन्तुको लागि विशेष भएपछि म किन बस्नु?
होइन, मैले भनिदिएको मात्रै हो नि त, बस्नु न। दिसा पिसाब गर्नु हुँदैन परतिर लेखिएको थियो होइन। यहाँ चाहिँ धेरै देउताहरू वासस्थान गर्ने ठाउँ पनि हो। यो चाहिँ विशेष नानी नजन्मिनेहरूको लागि हुन्छ यसबाट चाहिँ।
यहाँ शीतल ताप्नु कतिको मजा छ भन त।
एकदम बेटा, यत्तिको मजा छ नसोधौँ।
अनि
अरू ठाउँमा गर्मी तातो हावा आउँछ भने यो जङ्गलमा त एकदम चिसो क्या, सरर आउँछ।
यो जङ्गल यो हो नि त।
हावा आउँछ।
कहाँको अरे? मुस्ताङे। मालदा भनिहालौँ त, कहाँको आउँछ अरे?
चिसो भन्दा नि त्यस्तो चिसो सरर हावा आउँछ क्या यहाँ।
भनौँ न एउटा एउटा यार।
भन्दैछ त हौ केटाहरूले अनि।
ल अहिले केराबारी गाउँपालिका वार्ड नम्बर 5 रहेको यो ठुलो राङ्चाको यो जलकन्या मन्दिरदेखि मास्तिरपट्टि यो भव्य यहाँको एउटा आन्तरिक पर्यटकीय क्षेत्र बनाउने हिसाबले यहाँका युवाहरू लागि परिरहनु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ है, यति मजाले रङ गरिरहेछ है, भाइहरू खटिरहेछ। कति हप्ता भयो भाइ सुत भाइ?
यो हाम्रो अहिलेसम्ममा शनिबार शनिबार हामीले श्रमदान गर्ने गरेको थियो। योसम्म 3 हप्ता भयो।
3 हप्ता भइसक्यो। ल अरूले पनि अब शनिबार शनिबार श्रमदान गर्न आउँदा भयो। ल है त, अरू दिन चाहिँ हुँदैन?
जति इच्छुक हुनुहुन्छ उहाँहरू आउन सक्नुहुन्छ। हाम्रो यो ठुलो राङ्चामा चाहिँ हामीले आजसम्म 3 हप्ता भयो। शनिबारको दिन चाहिँ हामीले सर्वदान गर्ने गरेको छौँ गाउँको युवाहरू।
ल ठिक छ। यो ठ्याक्कै सानो राङ्चा यो सामुदायिक वनको नाम चाहिँ के भयो?
यो सालघारी सामुदायिक।
यो सालगारी सामुदायिक वन क्षेत्र पर्छ र यो ठ्याक्कै जलकन्या मन्दिरदेखि हुँदै यो ढुङ्गेको सिँढी बाटो भएर पैदल यात्रा हामीले एकपटक गरेका पनि थियौँ र यो बाटो हुँदै हुँदै माथि नर्कटे निस्केर चुरी भन्ज्याङ चोकथुम्की पुगेर आउन पनि सकिन्छ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो बहिनीहरू मजाले रङ रोगन चिटिक्क पारेर बनाउँदैछ है। पछि अब सबै आन्तरिक पर्यटकहरू सर आउँदाखेरि आनन्दले। ल कान्छाले यस्तो माइलो गरेर चाहिँ भाइ चाहिँ मल्टी ट्यालेन्ट होइन, राम्रो उसको भाइको टेम्पो रेस्टुरेन्ट पनि छ। शनिबार शनिबार चाहिँ श्रमदान पनि गर्दो रहेछ भाइ। मोमो दामी बिक्दैछ, मोमो चटपटे
मोमो अहिले मोमोमा स्थगित गरेर मैले क्रोसियाको भिसा लगाउँदैछु।
हो।
हजुर, अब यो उयसको लागि जानुपर्नेछ, विदेश जानु पनि आफ्नै ठाउँ बनाउनु जस्तो लाग्छ लाग्नु चाहिँ।
ल ठिकै छ। अब मेडिकल एकदम एकदम आर्थिक बलियो भएपछि होइन सबै कुरा राम्रो हुन्छ नि त होइन।
हजुर हजुर,
ल ठिक छ। यो राङ्चाको फुटबल चौरी र त्यसैको मास्तिर रहेको यो सालगारी सामुदायिक वन क्षेत्र एकदमै राम्रो सफा छ। यसलाई चाहिँ मजाले रङ्गी चङ्गी बनाइरहनु भएको छ आमा दिदी बहिनी सबैजना मिलेर। ल है हेर्नुहोस् ल, आन्तरिक पर्यटन प्रवर्धन गर्नलाई अब कस्तो राम्रो बनाइदिन्छ है केराबारी। ल राङ्चातिर आउनुहोस् है घुम्न।
यो नदिनहरू चाहिँ राम्रो लाग्छ क्या।
ब्रसै लाउनु पर्ने छ।
यो चिल्लो रुख हुँदा मात्रै हो दाइ राम्रो हुने, ब्रस अहिले लगाइदिन्छु।
ल धन्यवाद बहिनी। ल हेर्नुहोस् यो पुरानो ठुटाहरूमा बसेर सेल्फी खिच्न सक्नुहुन्छ। मजाले भाइहरूले रङ लाउँदैछ, यति दामी है। पिकनिक खान आउँछ त भाइ अब मान्छेहरू यहाँ पिकनिक खान आउँछ नि मान्छेहरू होइन?
हजुर हजुर, ए कति आउँछ
अब तिमीहरू यो बाटो बाटो भएर माथि नर्कटे निस्केको छौ हिँड्दै हिँड्दै?
नर्कटे त छैन, यहाँ माथिसम्म छ, यसको डाँडा छ, मैल डाँडा भन्ने ठाउँ।
ए ल ल आज निकै शीतल छ है, श्रमदान गर्नु पनि मजाले। हाम्रो दिदीबहिनीहरूले मजाले ढुङ्गा बोकिरहनु भएको छ। ल श्रमदान गर्न इच्छुक हुनुहुने महानुभावहरूले चाहिँ हरेक शनिबार चाहिँ यो ठुलो राङ्चाको यो सालगारी वन सामुदायिक क्षेत्र यो चौरी क्षेत्रमा गर्न सक्नुहुनेछ है त। ल बहिनीहरूले पनि मजाले ढुङ्गा बोक्यो, स्कुल पनि छुट्टी है। ल है, ल यति राम्रो प्रतीक्षालय भयो है। ल हाम्रो यो 5 नम्बरको राम्रो मन्दिर भनेकै जलकन्या मन्दिर। ल हामीले दिएको बिरुवा ज्याकरान्डा यहाँ मजाले सप्रेछ है। ल तपाईँहरू हेर्नुहोस् है। ल राङ्चावासीले चाहिँ बचायो, अरूले चाहिँ के गर्दैछ है। ल बिरुवाहरू हेर्नुहोस्, ज्याकरान्डा यहाँ बाँचिरहेछ है। ल पछि अब राम्रो मजाले निलो फुल्दाखेरि निलो सिरिस एक एउटा चाहिँ मरेछ।
यो बाँचेको छ त्यहाँ एउटा, यो मऱ्यो, यहाँ छ नि त, यो पनि मरेको त होइन कि सानो छ।
ए ल सानो रहेछ यहाँ।
सिरिज चाहिँ प्रायः सबै बाँच्छ, टाढो नै यहाँ पनि
ल यहाँ पनि रहेछ। ल राम्रो, यसलाई अलिअलि मलजल गर्नुपर्छ हुन्छ। ल पछि यो चट्ट फुल्दाखेरि टक्क निलो राम्रो हुन्छ। ल यो चाहिँ जलकन्या मन्दिर परिसर चाहिँ घेराबारा भइरहेछ, सबै श्रमदान गरिरहनु भएको छ भाइहरू। यो चाहिँ हाम्रो जलस्रोत क्षेत्र पनि हो। अब यहाँ खानेपानीको स्रोत पनि। ल भाइहरूले मजाले तार घेराबारा गर्दैछ। अब पशु पंक्षी यसो नछिरोस्, भाइहरूले मजाले काम गर्दैछ। तार मजाले भाइहरूले। यहाँ फेरि यहाँको युवाहरू ग्रिलमा पनि त्यत्तिकै राम्रो दक्ष, आल्मुनियममा पनि त्यत्तिकै, फर्निचरमा पनि त्यत्तिकै, सबै सिपै सिप भएको युवाहरू छ। फेरि आफ्नो गाउँ बनाउन पनि खुब लागि परेको छ। प्रवेशद्वार, मन्दिर, यहाँको पर्यटकीय क्षेत्र, खेलकुद क्षेत्र लगायत व्यापक काम गरिरहेछ भाइहरूले। ल दाजुले मजाले तारलाई बङ्गाइदिने, असारेको काँडा यो तारलाई बङ्गाउने भने जस्तो हात त दाजु कडै भएको छ कि के हो? मामुली होला कि के सानो कि। ल जलकन्या मन्दिर है।
झार त उम्रिएन त।
कस्तो उम्रिँदैन।
तिम्रो यो चाहिने झार त उम्रिएन त।
10जनाको युवामा 30जना मान्छे
यो बोतल चाहिँ दह्रो सदुपयोग भयो है। पाना ल घुम्ने खाले बनाऊँ हौ अब त। यो आफै हुन्छ।
यो कुन ठाउँमा बनेको हो सर?
भन्नु।
यो कुन ठाउँमा बनेको हो? यो हाम्रो पार्क, नयाँ पार्क बनिँदै रहेछ।
यो चाहिँ केराबारी 5 राङ्चामा हो।
हजुर
देश बनोस् नबनोस् तर हामी ठाउँ चाहिँ बनाएरै छोड्छौँ भन्ने हाम्रो योजना छ है।
हजुर। यो के कुनै सङ्घ संस्था अथवा पालिकाले दिएको बजेट हो कि यो आफैले बनाएको होला?
यो चाहिँ हामी सबै गाउँले दाजुभाइ मिलेर सक्दो सहयोग गरेर आफ्नो गाउँ आफै बनाऊँ भनेर बनाउँदैछौँ। हुन पनि मासाले 30 वर्ष हानिसक्यो, अलि 20 पुग्यो भने पुरै 60।
आफ्नै के भन्थ्यो अब,
आफ्नै बलबुद्धिले गरेको काम हो।
बोल्नु आएन भने
आफ्नैले हो,
आफ्नै बलबुद्धिले पौरखले हानेको यो काम हो।
पौरखले मात्रै हुँदैन, अलिकति पैसा।
हामी साथीभाइ सबै मिलेर गरेको।
दालचोकमा छैन। मन्दिर घेराबारा हुँदैछ हाम्रो। ओ मालदा के छ हो र? यहाँ शीतल ताप्नु कतिको मजा छ भन त?
एकदम बेटा, यत्तिको मजा त नसोचौँ नसोचौँ।
अनि
अरू ठाउँमा गर्मी तातो हावा आउँछ भने यो जङ्गलमा त एकदम चिसो क्या, सरर आउँछ।
यो जङ्गल यो हो नि त।
हावा आउँछ।
कहाँ कर्यो? मुस्ताङे। मालदा भनिहाल्नु नि त, कहाँको आउँछ अरे?
चिसो भन्दा नि अब त्यस्तो चिसो सरर हावा आउँछ क्या यहाँ।
भनौँ न एउटा एउटा यार।
यो लागु हो।
भन्दैछ त हौ केटाहरूले अनि।
हामीले श्रम गरेर यो पाना माथिदेखि राख्नुभएको छ चौतारा, अनि बिरुवाहरू रोपेको छौँ। अब यहाँ बिरुवा यति धेरै लगाएको छौँ कि बिरुवा अब सबै उम्रिसकेपछि धेरै थरीका फुलहरू फुल्छ। अनि कोही आउनुहुन्छ भनेर यसरी चौताराहरू पर पर जतातता यस्तो चौताराहरू बनाएको छौँ। मान्छेहरू जतिजना आए पनि बसोस् भनेर चाहिँ चौताराहरू बनाएको छौँ। कम्प्लिट भइसकेको छैन, यो चाहिँ श्रम गरेरै बनाएको हो, जारी नै छ बनाउने क्रम चाहिँ। अनि यहाँ यस्तो छ यो बस्ने ठाउँ।
ओइ सोइला, ओइ सोइला छ है यहाँ चाहिँ।
अनि यता पिङहरू केटाकेटीलाई यसो खेल्नको लागि पिङहरू बनाएको छौँ होइन।
ला म त बुढो पो हो त है, केटाकेटीको लागि मात्रै हो यो।
होइन होइन, यो बस्दै त के भयो र होइन, भाँचिने होइन होइन।
ए अनि केटाकेटीको लागि कि केटा मेल फिमेलको लागि भने हो?
केटा अनि केटी।
ए ल
यो चाहिँ अब बालबच्चाहरू खेलोस्।
ल, यो चाहिँ मेलको लागि। यो
अनि यो कलर चाहिँ माथिसम्मै गर्ने सोच छ। माथिसम्मै गरेपछि एकदम राम्रो देख्छ। माथि सिँढी पनि छ, सिँढी नि देखाउँछु।
सिँढी भनेको चाहिँ भर्याङ के को बनेको छ हौ साथी?
यो प्योर ढुङ्गाकै मात्रै छ, अब रुख बिरुवालाई असर नपरोस् भनेर। गाउँमा जति पनि रक्सीको बोतलहरू छ सबै ल्याएर
ए यो गोर्खा स्ट्रङ कहाँदेखि ल्याएको?
सबै उठाएको दोकानबाट यस्तो बाटो फ्रीमा हो।
कति रुपियाँ गोटा दियो कि सडेको यो? ए
यो चाहिँ परिश्रम गरेर हामीले चाहिँ यहाँ चाहिँ निकै राम्रो ठाउँ बनाउने कोसिस गरिरहेका छौँ। जस्तै यो मान्छे जतिजना आओस्, जोडी जोडी बस्नेहरूको लागि पनि छ।
यता यो स्टेडियमलाई यसो बस्ने सस्ने पनि बनाइदिएको हो मनोरञ्जनको लागि।
यस्तो त उता कुना कुनामा नि बनाइदिएको छौँ, जहाँ पनि बसोस् भनेर। यो चाहिँ अब यसो I love you बनाएको हो। फुलहरू रोपेको छौँ। जति पनि यहाँ रुखहरू देख्नुभएको छ नि त्यसको बिचबिचमा पछि चाहिँ निकै रमाइलो हुनेछ। यहाँ हामीले चाहिँ जापानमा जति फुलहरू फुल्छन् त्यस्तै फुलहरू बनाउने कोसिस गरिरहेको छौँ। भिडियो गर्दा नि दामी आओस्। आउनु त यो सिँढीको झलक्क उकालो खिचिदिएर फर्किने। यो चाहिँ यसो जीवजन्तु नि आएर बसोस्, मान्छे नि बसोस् भनेरै हो।
होइन, युगल जोडी पनि आउँछ।
बस्नु त दाइ, बस्नु त, बस्नु न।
अब त्यसो यहाँ नबसौँ होला, फेरि मलाई हात्ती भन्छ। ठिकै छ, जीवजन्तुको लागि विशेष भएपछि म किन बस्नु?
होइन, मैले भनिदिएको मात्रै हो नि त, बस्नु न, कस्तो देख्दो रहेछ क्या।
ल भयो हौ बाबा।
अनि यहाँ चाहिँ सिँढीहरू बनाएको छौँ यसरी।
ऊ माथिसम्म देखाउ
यो रुख बिरुवा सबैमा हामीले कलर गर्नै बाँकी छ। अनि बिरुवाहरू लगाएको छौँ, अघि नै जानकारी गराएँ। माथि चौतारा नि छ, माथि गएर थुप्रैचोटि खाइसकियो, रमाइलो गरियो होइन।
चौतारा।
यहाँदेखि माथि डाँडा हुँदै चिउरी भन्ज्याङ नरकटे नाम्चेसम्म पुग्नु सकिन्छ पैदल यात्रा। यो बाटो चाहिँ
यहाँदेखि चाहिँ कति कति किलोमिटर जति होला माथि चिउरी भन्ज्याङ?
लगभग थाहै भएन।
होइन नि, यो होइन, एकदमै नभएको नि कति 4 घन्टा 5 घन्टा हिँडाइ, 5 घन्टा जति भने आफैले मिलाएर बुझ्नु न होइन।
अलिक हामी हिँड्यौँ भने त लाग्दैन पनि। बनाएको हो। यहाँ त हुनु त हाम्रो अघि दिसा पिसाब गर्नु हुँदैन परतिर लेखिएको थियो होइन। यहाँ चाहिँ धेरै देउताहरू वासस्थान गर्ने ठाउँ पनि हो। यहाँ चाहिँ विशेष नानी नजन्मिनेहरूको लागि हुन्छ यसबाट चाहिँ।